Hello guys, this is Prerna. यो चाहिँ मेरो पहिलाको भिडियो थियो भने चाहिँ म फेरि पनि तपाईहरुलाई मेरो गार्डनको अपडेट दिन गइरहेको छु। तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ मेरो समर सुरु हुने बेलाको मेरो सागहरू थियो भने चाहिँ अहिलेको अवस्थामा चाहिँ कस्तो छ भन्ने खालको भिडियो चाहिँ मैले लिएर आएको छु। र तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ मैले सुरुमा सागहरू गोड्दै मलजलहरू गरिरहेको भिडियो तपाईहरु देख्न सक्नुहुन्छ। र यो सागहरू चाहिँ एकदमै बढिरहेको तपाईहरु देख्न सक्नुहुन्छ है। र यो चाहिँ पहिलाको भिडियो थियो भने म फेरि अहिले हालसालको भिडियो चाहिँ अपडेट गर्न गइरहेको छु। यो सागहरू चाहिँ पहिला यस्तो थियो, अहिले चाहिँ योभन्दा एकदमै ठुलो ठुलो भएको छ। र यो चाहिँ रहेको छ अहिले हालसालको अपडेट मेरो। र मेरो छोरीले चाहिँ पानी लगाइरहेको अवस्था हो। र यो साग चाहिँ मेरो छोरीभन्दा पनि डबल अग्लो भएको छ। र मसँग चाहिँ दुई किसिमको बिउ रहेको छ यसमा। र एक किसिमको चाहिँ छिट्टै फुलिहाल्ने र पात पनि अलिक ठुलो ठुलो हुने, र यो एक किसिमको चाहिँ पात पनि एकदमै ठुलो, तर यो चाहिँ जति माथि माथि जान्छ त्यति धेरै पातहरू पनि पलाउने, त्यसका साथै पातहरू पनि एकदम ठुलो हुने र यो साग तितो पनि नहुने खालको एक किसिमको बिउ हो यो चाहिँ। र यो साल चाहिँ मैले यसलाई पनि बिउ राख्ने कोसिस गरेको छु, हुन्छ हुँदैन, तर यो चाहिँ अलिक ढिलो फुल्ने, तर यसको बिउ हुन्छ हुँदैन थाहा छैन, तर पनि मैले चाहिँ ट्राई गरिरहेको छु। यो चाहिँ एकदमै राम्रो खालको बिउ लाग्यो मलाई चाहिँ, बिरुवा लाग्यो, त्यस कारणले मैले चाहिँ यिनीहरूलाई बिउ बनाइरहेको छु। एकदमै राम्रो बिउ पनि भइरहेको छ जस्तो मलाई चाहिँ लागिरहेको छ। तर हेरौँ कतिको फल्छ, यसले कतिको फल दिन्छ है, कति धेरै बिउ दिन्छ भन्ने चाहिँ मलाई पनि एकदमै उत्साह जागेको छ। र यो साग चाहिँ अलिक ढिलो फुल्ने रहेछ र अग्लो पनि जाँदैछ। यो किसिमको साग चाहिँ छिटै फुल्ने, फल पनि धेरै दिने गर्दैछ। यो किसिमको यो खालको सागले चाहिँ अलिक ढिलो फुल दिने र बिउ पनि दिन्छ दिँदैन थाहा छैन। मैले चाहिँ यो साल ट्राई गरेको, एकदमै मलाई चाहिँ राम्रो लाग्यो, त्यही भएर मैले ट्राई गरिरहेको छु। र फेरि पनि म यसको अपडेट पछि तपाईहरुलाई दिने नै छु भन्दै म यो भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। Thank you for watching. Bye bye.